सबजना कालो देखिरहेछ। कङ्ग्रेचुलेसन्स। प्रियङ्का कार्की हुनुहुँदो रहेछ मेरो फेभरेट। भ्याउनु चाहिँ एकदम गाह्रो छ, मोबाइल चलाउनु पाउँदैन खासै।
अनि यो ढल्केको छ त, अनि कसरी निकाल्नु त मैले?
बिस्तारो गर, नचल। ओ my God,
कस्तो गरेर
सबजना यहाँ बसिरहेका छन्। रमाइलो भइरहेछ, पिकनिक जस्तो लागिरहेछ। हामीहरू चाहिँ अलिक सानो सानो भएर हामी पछाडितिर बसेको। घुम्न थाल्यो, घुमाउनु आउँदैन मलाई त। यस्तो खतरा गाली खाएँ आज। हाम्रो Priyanka ma'am, cute cute ma'am. So hello and good morning everyone, welcome back to our channel. सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम, एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा। अनि साथीहरू, आज चाहिँ म सुटिङ आएको छु। अनि आज चाहिँ सुमन चाहिँ मलाई पुऱ्याउन आएको छ, म चाहिँ एक्लै हो होइन। अनि आजको हाम्रो सुटिङको लोकेसन चाहिँ यता हयात होटेल रहेको छ। यो यस्तो दामी प्लेस छ साथीहरू। यहाँको इन्ट्रीदेखि नै मलाई यस्तो राम्रो बनाइदियो कि, फ्रेस बनाइदियो क्या यहाँको होइन, एकदम क्लिन इन्भाइरोमेन्टले नै। सबजना चाहिँ पुगिसकेर अब म चाहिँ बाँकी छ साथीहरू, म चाहिँ जाँदैछु। मलाई चाहिँ अलिकति गाह्रो भएको कारणले सुमनले पुऱ्याउन आएको। अब ऊ चाहिँ एकछिनमा निस्केर जान्छ, मलाई त्यहाँ छोडेर अनि म चाहिँ त्यहाँ जान्छु। अनि देखाउने छु साथीहरू, मलाई कस्तो हेर्न हतार भइसक्यो, कस्तो सुनिरहेको हो नि त, यति राम्रो यस्तो दामी छ कि देख्नु न, हेर्न सक्नुहुन्छ। ओ my God, कस्तो पिस, कस्तो शान्त के, कस्तो खतरा छ। गाइज फाइनली हाम्रो चाहिँ मेकअप सेकअप सकेर, ड्रेस सकेर हामी चाहिँ रेडी भएछ। लगभग 1.5 घन्टा 2 घन्टा जति हुन लागिसक्यो। मैले चाहिँ भ्लगै गरेन, हतार भएको थियो नि त, त्यही भएर फटाफट आयो। अब चाहिँ हाम्रो गर्ल्सको मात्र पालो, गर्ल्स मात्रै रहेछ साथीहरू आज सुटिङमा, नो बोइज। अनि त्यसपछि अनि हाम्रो चाहिँ मारुन ड्रेस कस्तो दामी देखिरहेको छ, हाम्रो गर्ल्सहरूलाई देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँ पनि यति राम्रो छ, नाच्नलाई हर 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 मन लाग्छ एकदम। साथीहरू अब चाहिँ हाम्रो रिहर्सल हुन गइरहेको छ, अब गएर रिहर्सल गर्नुपर्ने हुन्छ, कम्पोज गर्नुपर्ने हुन्छ। त्यसपछि जो जाम यहीँ राख्दा के हुन्छ, चप्पल लाएर जाने हो, चप्पल लगाएको हो।
अँ, सेक्सी चप्पल थियो कि, सेक्सी चप्पल लगायो नि
ल साथीहरू, गाइज यसको सेक्सी चप्पल हेरिदिनु रे, वाउ।
त छाला निक्लिन्छ। ब्याग राख्नु न।
ब्याग हेरिराख्ने के।
कहाँ राख्यो ब्याग?
ल साथीहरू अब चाहिँ रिहर्सल गर्न जान्छु हामी चाहिँ। आज मारुन ड्रेस चाहिँ एकदम ठुलो भइरहेछ, तर जहिले मलाई त ठुलै हुन्छ कहाँ।
जाम उता ल मुसीमा
ल साथीहरू हामी चाहिँ कम्पोज गर्ने भनेर आएको थियौँ, तर अब खाजा चाहिँ खाएर एकैचोटि डान्स गरेर टेक्लिने भन्ने कुरा चलिरहेछ, त्यही भएर चाहिँ हामी खाजा खान आएको। ए खाजा त यस्तो सिस्टम पो रहेछ।
सेक्सी भएर
यहाँ छौँ साथीहरू सबजना, अलिकति 5 मिनट हिँडेर खाजामा के के छ हेर्नुपर्ने हुन्छ। भोक त खासै लागेको छैन आज त, तर पनि खाइदिउँ न, पछि सकिँदैन फेरि, गाह्रो छ हामीलाई, गाह्रो छ।
तिन चारवटा थपेको होला रहेछ।
ल साथीहरू हामी चाहिँ अब खाजा यहीँ खानुपर्ने हुन्छ, बाहिरै। गर्मी पनि लास्टै गर्मी छ, फेरि औधा भइसक्यो।
अगाडि जुन चाहिँ
ए बा साथीहरू स्टिच बस्यो,
ए रुको, खै त।
अबे पस्यो। स्टिल बप्पै छिर्यो।
अनि यो ढल्केको छ त, अनि कसरी निकाल्नु त मैले?
बिस्तारो गर, नचल। ओ my God,
झ्याप्पै छिर्यो।
यसमा थियो कि त्यो छाला ऊ भए, यस्तो अङ्कुशे जस्तो भए, त्यसलाई घुमाएर निकाल्नुपर्छ।
shit man.
ओइ लिगन।
ए बिन्दा
थाप्दिउँ, थाप्दिन्छु। थाप्दिराख।
आज चाहिँ के हो है?
एउटा देऊ त, एउटा देऊ न।
ऊ
देवराज दाइलाई म थाप्दिन्छु।
एउटै पाउँछ तिमीले, हेर्न नमाग है क्या। गाइज हाम्रो नास्ता आउँदैछ। खाजा पहिला खाजा लिएर म भिडियो गर्छु साथीहरू, फेरि अहिले हामी यस्तो भिडियो हुन्छ फेरि पातलो प्लेट छ यहाँ। साथीहरू अब चाहिँ हामी खाजा खान लागेको, नास्ता खान लागेको। नास्तामा चाहिँ हाम्रो यो पुरी तरकारी रहेको छ, देख्न सक्नुहुन्छ सबै यहाँ बसेर गर्ल्स मात्र छौँ साथीहरू। आजहरू चाहिँ राम्रो देखिरहेको सबैजना।
गाइज, अनि हाम्रो चाहिँ अब बल्ल सुटिङ स्टार्ट भएर गइरहेको छ।
My God, Priyanka Karki हुनुहुँदो रहेछ मेरो फेभरेट। ल प्रियङ्का कार्की फेभरेट भनेको पुरी फेभरेट रे।
पुरी रोटी खाएको भोलि पेट
ल सीमा साथीहरू, अब चाहिँ हाम्रो त्यहाँ क्यामेरा हाम्रो अब डान्स सुरु हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ल ल ल ल हाम्रो चाहिँ यो लोकेसन रहेको छ आज हायात होटेलमा।
गाइज हाम्रो चाहिँ एउटा रिहर्सल सक्यो, त्यही भएर अब चाहिँ हामी एकछिन टेक हुनेवाला छ, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेका छौँ सबैजना। देख्न सक्नुहुन्छ हाम्रो फ्रेम चाहिँ यस्तो रहेको छ। आज गर्ल्स मात्रै छ, त्यस्तो विधि छैन, राम्रो छ, तर सबैजना मारुन ड्रेस एउटै देखिरहेछ। अलिकति हाइट चाहिँ अलि हामीहरू चाहिँ अलिक सानो सानो भएर हामी पछाडितिर बसेको, राम्रो राम्रो केटीहरू चाहिँ अगाडि बसेछन्। गाइज भ्यू चाहिँ आमामा यस्तो खतरा छ कि म यहाँ एकदम सुकुन मिल्यो क्या, सुकुन सुकुन भन्छ नि, यहाँ आएर मिल्यो कि यस्तो दामी। गर्मी पनि त्यस्तै विधि हो, तर अलि राम्रो कुरा के छ भन्दाखेरि हात चाहिँ डढ्दैन, because हाम्रो फुल ह्यान्ड छ, हात चाहिँ डढ्दैन, त्यही हो। हात भएको मोड्थ्यो। अनि आज मोडेल प्रियङ्का कार्की, यस्तो मलाई चाहिँ कस्तो मनपर्छ कि उहाँ चाहिँ डान्स पहिलादेखि नै बचपनदेखि नै हेरेर भएर धेरै राम्रो लाग्छ। सकेसम्म म देखाउने कोसिस गर्छु, जहिले भन्छु देखाउनै पाउँदैन, अनि त्यही भएर त्यस्तै छ साथीहरू। अब एकछिनमा रिहर्सल हुन्छ, के अरे टेक हुन्छ, देखाउने चाहिँ एकदम गाह्रो छ, मोबाइल चलाउनु पाउँदैन खासै, मोबाइल राख्नु पनि ठाउँ छैन, त्यहाँबाट यहाँ कममा राख्नु पऱ्यो, एकदम गाह्रो भइरहेछ। साथीहरू हामी चाहिँ एक टेक दुई टेक सकाएर बसिसकेका छौँ, फेरि रेस्ट सकेर अझ टक्क पारेर फेरि सुटिङ स्टार्ट हुन गइरहेको छ। आमा कस्तो तातो, ओइ चप्पल लाएन, ओइ तातो छिटो हेर। My God साथीहरू यस्तो विधि तातो, अलिक कस्तो राम्रो थियो क्या हाम्रो थालको सिन चाहिँ, यस्तो यस्तो गर्नेवाला सिन थियो, तर त्यो चाहिँ क्याप्चरै गर्नु पाएन because म खुद गरिरहेको थिएँ, अनि मैले कसरी भिडियो गर्नु रे कि। गाइज हाम्रो लोकेसन चाहिँ अघि माथि थियो, अहिले फेरि यहाँ तल आएपछि कस्तो दामी देखिरहेको छ यहाँ भ्युजहरू, भ्यूहरू, वाउ सबजना कालो देखिरहेछ, कङ्ग्रेचुलेसन्स। कस्तो दामी देखि, ठाउँ चाहिँ राम्रो छ, मान्छे चाहिँ कालो छ यहाँ। गाइज अहिले चाहिँ बजिसक्यो दिउँसोको 1:30 र हामी चाहिँ यहाँ सुटिङमा छौँ। यस्तो गर्मी भइरहेछ, हामी त यहाँ यति धेरै स्पेस, यति धेरै ठाउँ छ कि हामी त डुलेर यता घरि घरि डुलेर उतातिर घरि उतातिर। अब अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ यतातिर शीतलतिर। थालको सिन फेरि आयो, फेरि गऱ्यौँ। ओ my God लास्टै गर्मी छ, देख्न सक्नुहुन्छ। आमा कस्तो कालो देख्यो, यस्तो राम्रो छ क्या। के हामीले सबजना बसिरहेको छन् साथीहरू, देख्न सक्नुहुन्छ, रमाइलो पनि भइरहेछ। उहाँ चाहिँ हाम्रो प्रियङ्का दिदी। ओ my God sorry मेरो मोबाइल धेरै जुम भएन। र साथीहरू अहिले चाहिँ बजिसक्यो दिउँसोको 2:30 र हामी चाहिँ यहाँ खाना खान लागेको।
प्लेट नपाएको तिमीले?
ल्याउन प्लेट त पानी नखाऊ है, अलिक के किन हुन्छ फेरि, यस्तो बचाएर ल्याएको छु। र साथीहरू यस्तो थालमा खानु पऱ्यो आज चाहिँ। हाय मेरे बडे बडे सपने में क्या देख के आई थी और क्या हो गया। यहाँ चाहिँ लाइन देख्न सक्नुहुन्छ साथीहरू, यस्तो विधि यहाँ 40 जना केटीहरू छौँ कि हामीहरू, 40 जना। त्यो चाहिँ पालो चाहिँ यस्तो कुरेरै बस्नुपर्छ। पानी लियो ल, अहिले ऊ छैन लाइन बस्नुमा।
मेरो उडेर गई गयो गाई जस्तो थालमा मारुन जस्तै थियो कि होइन कि यहाँनिर थाल अहिले भात खाँदा यस्तो हुन्छ कि
मारुन जस्तो देखिरहेको ठ्याक्क तिमीलाई, तिम्रो आँखा चिम्से भएर के थाल घुमाएर नाच्देऊ त।
भएन कि अहिले पछि ल।
ल ल त्यही साथीहरू अब यहाँ चाहिँ यसरी देखाऊँ भनेको देखिन्न, यस्तो प्याक भगवान् कहाँ हो खोइ कता हो साथीहरू। हाम्रो खाना
त्यहाँ राखिदेऊ न, कसैलाई चाहियो भने।
आज हामीसँग मोइज के अरे मोही पनि रहेको छ, मोइज रहेको छ र हाम्रो केटीहरू चाहिँ मोइज थाप्दैछन्। हामीलाई चाहिँ सानो ग्लास परेको छ, केही छैन। वाउ साथीहरू अब चाहिँ हामी खाना खानु बसेको टक्क पारेर आज चाहिँ हामीसँग मोही पनि रहेको छ, देख्न सक्नुहुन्छ। ए मासु यो के हो, आलु मसौरा अचार मोही, अब टक्क पारेर खानुपर्ने हुन्छ मिठो पारेर। सबजना यहाँ बसिरहेका छन्, रमाइलो भइरहेछ, पिकनिक जस्तो लागिरहेछ एकछिनको लागि त। गाइस हामीले चाहिँ भर्खर खाना खाएर फेरि आइसक्यौँ यहाँ टेक लिन। अब चाहिँ हाम्रो यहाँ थालको हुनेवाला चाहिँ हेर्नु न, यस्तो थाल घुमाउनु पर्छ भने खानु कसरी घुमाउनु, थालै घुमाउनु आउँदैन मलाई त। जाऊँ है, थालको ऊ चल्दैछ, सुट चाहिँ यहाँ तल हुन गइरहेको छ, स्टेप सिकिरहेछौँ हामीहरू चाहिँ।
सो गाइज अहिले चाहिँ ठ्याक्क बजिसक्यो 4 बजी, 4:30 बजिसक्यो। ल हामी चाहिँ अनि यहाँ अब लुगा चेन्ज रे हाम्रो, लुगा लिन आएको टक्क पार्न। लुगा चाहिँ यो रहेको छ। र साथै हामी चाहिँ लुगा लिएर आइसकेको छौँ नि, देख्न सक्नुहुन्छ हाम्रो लुगा चाहिँ यस्तो यो गुन्ने चोलीको के दुई जोड रहेछ। हाम्रो चाहिँ येल्लोमा लिएको, अर्को चाहिँ यो कस्तो कलर उनीहरूको यस्तो छ। कपाल बिगारेर त्यहाँ कपाल बिगारेर काटेर हिरोइन बनेर कपाल हामी चाहिँ यहीँ फेर्ने। अब मान्छे छन् क्या। ल साथीहरू लुगा फेर्नुपर्ने हुन्छ अब। गाइज अहिले चाहिँ साँझ परिसक्यो र हामी चाहिँ यहाँ सुटिङमै छौँ। हामीले चाहिँ यस्तो खतरा गाली खायौँ आज, गाली चाहिँ क्याप्चर गर्न सकेनौँ। हामीलाई के भनेर सीमा भन्ने त के गर्नु गाइज, गु जस्तो नाच्यो रे। अनि यो सिनियरले लाउने लुगा हामीले लगाएर त्यस्तो चाहिँ कुरा आइरहेको छ अहिले।
होइन, हामीलाई त जुनियर भन्यो, हुन त हामी त अब स्विट 16, उहाँहरू त आन्टीहरू हुनुहुन्छ।
त्यो त हामीलाई गु जस्तो रे छ कि उनीहरू गुरा छेरिसके।
आन्टीहरूको उमेरमा त हामीले पनि प्रगति गर्छौँ।
त्यो साथीहरू यहाँ चाहिँ सबै यस्तो साँझ भइसक्यो, सबजना छरेर बसिरहेछन्। गाइज अब चाहिँ हाम्रो यहाँ तलको टेक पनि सकेर हामी चाहिँ माथितिर जान लागेको। हाम्रो Priyanka ma'am, cute cute ma'am. अब हाम्रो कता सुट हुनेवाला छ त्यो चाहिँ हामीलाई थाहा छैन, बस हामी हिँड्दैछौँ डुल्दैछौँ। गाइज 5 बजी सकिन्छ भनेको सुट कति बजिसक्यो भन्दाखेरि यो कति हो 19 भने 7 बजी कस्तो उज्यालो त 7 बजीसम्म नि। जम जम ल साथीहरू अब सबजना आउनेवाला छन्। ओ my God भन भन। सो गाइज फाइनली हाम्रो सुटिङ चाहिँ चप्पल लिएर कि। सो गाइज फाइनली हाम्रो सुटिङ चाहिँ सकिसकेको छ, एकदम खुसी लागेको छ। मतलब चाँडै सक्यो हुन त हामीले 5-6 बजीकै टार्गेट राखेको थियौँ, तर कहीँ नै यताउता यताउता सर्दा सर्दा हल्का त म कस्तो पनि तर्स्यो यार, सबै कस्तो तर्स्यो हौ। ल सर अब कस्तो अधार दिएको म गड साथीहरू मेरो खुट्टामा चाहिँ हेर्नु न यहाँ कस्तो चोट लाग्यो, रगतै आयो क्या। नाच्दा नाच्दा गप्पै केले घोप्यो। हजुरसँग ह्यान्डी प्लस छ?
ला के भयो?
कस्तो खुट्टामा गप्पै के घोप्यो क्या? ह्यान्डी प्लस छ? Anshuman daily blogs
कसले ल्याउनु लाग्छ मलाई थाहा छैन। ओइ म त माग्दिनँ म त्यस्तो आँटै आउँदैन।
ह्यान्डी प्लस छ तपाईँसँग? छ्या साथीहरू कस्तो खुट्टामा गोप्यो क्या नाच्दा नाच्दा, ठ्याक्क लास्ट सुटिङमा नाचेको ठ्याक्क गोपेर कस्तो हातै दुख्यो।
तेरो आमामा
फाइनल हाम्रो चाहिँ सुटिङ सकिसकेको छ, ब्याग लिएर अब जाने। बसको नोइज आइरहेछ साथीहरू, म चाहिँ ब्याग लिएर आउँछु अनि त्यसपछि देखाउँछु तपाईँहरूलाई।
म जान्छु नि, म जान्छु एकछिन।
परे यार मेरो कामै यही हो। हेर न मेरो खुट्टामा के भएको, के गोप्यो गोप्यो कस्तो रगतै आयो कि। किला रहेछ किला किला हो कि छेस्का हो। सो गाइज हामी चाहिँ फाइनली सुटिङ सकेर ड्रेसेस फेरेर आएको घर जानलाई। अनि हामी चाहिँ यहाँ चाबेलसम्म जानुपर्ने हुन्छ, अनि चाबेलदेखि चाहिँ बस चढ्नुपर्ने हुन्छ। मेरो चाहिँ दुईवटा बस चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ इन्ड्राइभ गर्न सक्छु सायद चाबेलदेखि। त्यही हो, म चाहिँ इन्ड्राइभ गर्न सक्छु कि because हाम्रो त्यहाँ कोटेश्वरमा फेरि लास्टै जाम हुन्छ नि त होइन, फेरि गाडी पनि नपाउनु सक्छ नि त उताको। अनि त्यही 50-60 रुपियाँ मात्रै डिफ्रेन्ट हो भन्दै छु मलाई फोन गरेर, त्यही भएर म चाहिँ अब इन्ड्राइभमा जान सक्छु यहाँदेखि।
यहाँ चाहिँ छिटो आउनु के
त्यही हो, आज सुटिङ रमाइलो भयो, गाली पनि खाइयो,
गु पनि भने हामीलाई।
तर रमाइलो भयो, केही कुरा सिक्न पाउनु नै ठुलो कुरा हो भन्छु म चाहिँ होइन। आज यति धेरैजना थियो कि 40 जना केटीहरू मात्रै थियो, राम्रो भयो, रमाइलो भयो साथीहरू। त्यही हो, यहाँसम्म हेर्दा आउनुभएछ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ भ्लग टिम चाहिँ घरमै गएर गर्नेछु साथीहरू, because सबलाई देखाउँछु के छ सबैको हालखबर आज देखाएको छैन कसलाई पनि भ्लगमा सबैलाई देखाउने छु। Stay tuned guys, bye bye. Finally चाहिँ घर आइपुगेँ म। ओ my God, राम्रैसँग आइपुग्यो, राम्रोसँग आइपुग्यो साथीहरू। ल हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि मेरो यस्तो मिठो मिठो सुटिङको भ्लग्सहरू हेर्न पाउनुहुन्छ। सब्सक्राइब गर्नुभयो भने चाहिँ ओहो my God, oh my God, mummy mummy के छ हालखबर? ओहो सुती अर्की त्यही यो फेरि उफ्रियो उफ्रियो कति उफ्रिन्छ त्यही साथीहरू। अनि अब म केही छुट्टै ल्याएर आउने कोसिस गर्दैछु अलि दिनमा, त्यो चाहिँ हजुरहरूले वेट गर्नुपर्ने हुन्छ के ल्याउँछु भन्ने कुरा चाहिँ। अनि अहिले चाहिँ यति नै। अनि भ्लग यहाँसम्म हेरेर आउनुभयो त्यसको लागि धेरै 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 धन्यवाद। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु साथीहरू। भेट्नेछु अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नु होला, स्वस्थ राख्नु होला। Bye bye, take care, lots of love, good night guys.